मान्छे
सबै त्यो फोहोर ल्याएर मान्छे त्यता हेर। उद्धार कार्य सुरु भइरह। कुन बाटो हो? त्यो खोला मुनि।
सोल्टी
कति फोहोर बगाएको हेर न, कहाँको फोहोरहरू होला।
त्यो बाल्टिन छ नि, बाल्टिन भएको ठाउँमा मान्छे थियो।
पर कस्तो फोहोर बगाएको।
अँ।
त्यता नि मान्छेको भिड मात्र हो क्या, बिहान पानी परेर हेर्नु सकेन।
अँ।
एक एउटा बाटो ल्याएर झडा पर्छ। भाउजूलाई पनि खिच के यसरी, भाउजूले लुगा ल्याउनु भएको छ।
यहाँ।
लुगा उठाएको।
चाहिँ पुलिसको गाडी कस्तोसँग आउँदैछ ल हेर्नुहोस् त्यहाँ। मान्छे सबै पुरै डुबाइसक्यो। ट्याक्सी त्यहीँ छ, यता पनि जान सक्दैन, उता पनि जान सक्दैन।
मारेको मान्छे हो क्या हो, मरेको मान्छे कि बेस भएको मान्छे हात यस्तो मात्रै है,
हँ? खोइ चल्ने ओर्ने के, चल्ने ओर्ने केही गरे छैन।
हात यस्तो मात्रै गाडीबाट। यहाँ चाहिँ यस्तो भइरहेको छ। गाडीवालाहरूले पनि लिएर आएको छ नि त यता।
के हो उहाँलाई सोध।
के हो यो?
मजाले नै।
अँ ए
यो हाम्रो देशको स्थिति यस्तो छ। क्लबले खोलिदिएको भाइ।
ए
पानी यहाँ पनि उम्रिरहेछ।
अँ
यो चाहिँ सुकिरहेछ नि त।
कताबाट जाने हामी?
कताबाट हो?
हेर्नु त माटै माटो छ,
पसलमा यसो हेरौँ न।
जाने ठाउँै छैन। अह ओ
भवानी, हाम्रो त धन्न ढकसक रहेनछ। ढक बिग्रियो हुन्छ। हाम्रो क्यारेट स्यारेट त छैन होला नि यो। खै त टाटा उहाँलाई सोध।
तैँले निकालेर लग्यो।
ला छैन नि।
छैन नि।
अलिक पर पऱ्यो उहाँ दुईटालाई के
यो पसलभित्र त यहाँ माथि यहाँ मैले
आउनु त म कहाँ आइसकेँ तपाईँले
त्यो के हो चप्पल खोलेर
खुट्टा बिच्छ हो त, सिसाले आएको हुन्छ के हो?
यति बाक्लो माथि यहाँ टेबल माथि यति बाक्लो हिलो। मनोज त्यहाँ अलिकति पल्टायो, यतापट्टि छैन। यहाँ हेर्ने, यहाँ हेर्नु, त्यो बल्लाउनु
त्यो ट्याङ्की पनि बगाएर आएको हो, त्यो ट्याङ्की पनि बगाएर आएको हो।
यहाँ हेर्नु, यहाँ त्यस्तो बिग्रेको।
छोरा हुनेलाई चाहिँ सजिलो हुन्छ।
अब यहीँ मात्र फालेर भएन क्या, यहीँ पनि देखाएर सफा गरेर हिलो भनेर भात पकायो।
यसरी खाली खुट्टा हिँड्नु भएन बहिनी, खुट्टामा केही काट्यो, खुट्टा काट्ला फेरि कस्तो कस्तो चिज बगाएको हुन्छ।
ल खुट्टा खुट्टा खेल्न त्यो
ए जुत्ता लाउनु पर्छ।
जाऊँ सक्दैन। के गर्नु, के सफा गर्नु भयो, हिलो बोकाउनु भयो दुई भयो।
खुट्टा अहिले बोक्नुहुन्न, भोलि बोक्नु। सबैजनाले नबोकिकन यो काम छैन। एकजनाको ठाउँ मात्रै सफा गरेर नहुने होला।
बाटो सबै निकालेर बाटा राख्यो।
त्यहाँ सफा गरेको
बाँकी रहेछ मान्छे चाङ लगाएर
ए त्यो सबै त्यो फोहोर ल्याएर अड्काएको कि।
त्यो चाहिँ अग्लो, त्योभन्दा अझै अग्लो छ त्यो माथि आएको। एउटा मोटरसाइकल यहाँ यतापट्टि राखेको थियो, तै पल्टाएर यतापट्टि ल्याएको। त्यो कोइल बाइक पनि कसले ल्याएर यहाँ राखिसकेको छ।
तपाईँले पनि बुट लगाएरै आउनुपर्छ है भोलि आउँदा त। खुट्टामा केही बिग्ला भने डर। कहाँ सफा गर्नु, जेलमा जान्छ। जान्छ, यस्तो बिग्रेमा जान्छ। र मलाई थाहा भइदियो बुट ल्याइदिन्थेँ अफिसबाट। बुट छ हाम्रो अफिसमा टन्नै छ। हाम्रो पनि हस्पिटल उहाँ ऊ भइरहेछ, त्यो बगीपारेको जङ्गल पल्टेर यता आएछ। सिसा सबै छ फुट्यो। हजुर हजुर,
उनीहरूको त अलिअलि सफा गरिदिन्छ, हामी चाहिँ
होइन, हाइकिङमा छ नि त यहाँ पनि चारैजना हल्लाउनु भयो भने त्यतिको चाहिँ घट्थ्यो। कोही पनि छैन। अनि मैले कहिले के गर्ने, त्यही पनि गरेको त्यत्रो खाएको। ए यसो गरेर तानेको छ, तानेको छ, छातै कुन चाहिँ त्यहाँ राखेर आएको गर्न थालेँ बल्ल ल नयाँ छाता चाहिँ गाडीबाट निकालेर आज नयाँ छाता ओढेर आएको। पाइन्छ यो त छाता भनेर गाडीमा भएको छाता चाहिँ निकालेर नयाँ छाता ओढेर। गाडी त मैले हिजै देखिरहेको, हिजो बेलुकी नै जाँदाखेरि।
सुरदाहरूको चाँडा चाहिँ भिजाएर
सबै भिज्यो।
पुल छुइसक्यो, अब अलिकति बाँकी भयो, अलिकति ठुलाहरू।
हो।
हजुर, आमा डढाङ त कति लैसक्यो, खाटहरू कति, दराज कति, खोइ के गरेको यो पुल? आज चाहिँ नि अहिले चाहिँ फलफुल सबै फलफुल ल्याएको, च्याउहरू ल्याएको।
सुकुमासी बस्तीमा बाली बसेर 5 करोडको खेती भनेको छ। सुकुमासी पहिले 5 करोडको बाली
त्यो ठुल्ठुलो 5-5।